जान चाहन्छु, किनभने इतिहास त थाहा पाउन जरुरी छ। इतिहास नभए वर्तमान हुँदैन। त्यो हुनाले इतिहासलाई हामीले पढ्न सक्यौँ, बुझ्न सक्यौँ भने नै अनि वर्तमानमा रहेर हामीले भविष्यको कल्पना गर्न सक्छौँ। त्यो हुनाले अब ब्लु डायमन्ड सोसाइटीको इतिहासको बारेमा केही कुरा भन्न गइरहेको छु। ब्लु डायमन्ड सोसाइटी इस्टाब्लिस 2001मा भएको हो, जुन बेलामा चाहिँ एलजिबिटिआईको अस्तित्व र पहिचान नेपाली समाजमा छँदै थिएन। समुदाय थियो, तर समुदायको पहिचान र अस्तित्वलाई समुदाय आफैले पनि चिन्न नसकेको, समाजले स्वीकार्न नसकेको, राज्यले त सम्बोधन गर्ने कुरा नै भएन र एकदम यो अनभिज्ञ विषयवस्तुको रूपमा चाहिँ थियो। त्यो अवस्थामा पनि हामी समुदायका सदस्यहरू यसको अभियान कहाँबाट सुरु भयो भन्दाखेरि ब्लु डायमन्ड सोसाइटी इस्टाब्लिस हुनुभन्दा अगाडि अहिलेको रत्न पार्क जहाँनिर छ, त्यो रत्न पार्कमा चाहिँ हामी समुदायका साथीहरू त्यहाँ भेटघाट हुने गर्थ्यौँ। त्यहाँनिर सबै समुदायका साथीहरू आउने, भेट्ने, दुःख पीडाहरू सेयर गर्ने। यद्यपि त्यो सम्पूर्ण समुदायका साथीहरूलाई त्यो स्थानको बारेमा जानकारी चाहिँ थिएन। मलाई पनि 1997तिर मात्रै थाहा भएको हो त्यो। अनि त्यहाँनिर जाँदाखेरि चाहिँ ब्लु डायमन्ड सोसाइटी स्थापना नहुँदा बखतदेखि नै हामी समुदायको साथीहरू त्यहाँनिर जाने, भेट्ने, दुःखको सुखको कुराहरू साटोसाट गर्ने गर्थ्यौँ। र संस्था खोल्नको लागि चाहिँ हाम्रो संस्थापक अध्यक्ष सुनिल बाबु पन्त पहिलाको संसद सभासद पनि भइसक्नु भएको छ, हुनुभएको थियो। उहाँ चाहिँ रत्न पार्कमा आउनुभयो। उहाँले चाहिँ रसियाको बेलारुसमा बसेर पढ्नुभएको हो इन्जिनियरिङ। त्यहाँ पढ्दाखेरि चाहिँ तपाईँको रसियामा चाहिँ एलजिबिटिआई समुदायहरू खुलेर सङ्गठित भएर भनौँ न एउटा संस्था सञ्चालन गरेको र अभियान र एचआइभी एड्सको सेक्टरको प्रोग्राम त्यो चलाइरहेको छ उहाँले थाहा पाइसकेपछि अब उहाँ आफै पनि समुदायबाट समलिङ्गी पुरुष हुनुहुन्थ्यो। अनि त्यो चाहिँ नेपालमा पनि छ, अब नेपालमा पनि यस्ता खालको कार्यक्रम र अभियान चलाउनुपर्छ भन्ने उद्देश्यले नेपाल आउनुभयो र हामीलाई भेट्नुभयो। र त्यो अवस्थामा सुनिल दाईले प्रस्ताव राखिसकेपछि चाहिँ सबैजना डराउनु भयो कि, किनभने एक त समुदाय आफूले आफूलाई नै यथार्थ रूपमा, वास्तविक रूपमा म के हुँ, कस्तो हुँ म भनेर बुझिसकेको अवस्था थिएन, अरूलाई बुझ्न सक्ने हैसियत पनि भइसकेको थिएन। यतिकै आफ्नो यौनिक चाहना र एउटा आफ्नो लैङ्गिक प्रस्तुतिकरणका आधारमा हामी साथीहरू जमघट भएर एकजुट मात्रै हुने गरेका थियौँ। त्यो अवस्थामा सुनिल दाईले प्रस्ताव राख्दाखेरि सम्पूर्ण साथीहरू डराउनु भयो, कुनै पनि तयारै हुनु भएन। अनि हामीले सुनिल दाईकै सहयोगमा हामी 6-7 जना मिलेर र युकेको एउटा पल बोइज भन्ने साथी हुनुहुन्थ्यो, उहाँले चाहिँ एउटा इथ्नोग्राफिक स्टडी गर्नुभयो नेपालमा, नेपालको विभिन्न जिल्लामा पनि गरियो, चितवन पोखरातिर पनि गरेँ। र त्यो स्टडीले चाहिँ के देखायो भने नेपालको जुनसुकै क्षेत्र, जुनसुकै धर्म, जुनसुकै उमेरमा यो समलिङ्गी यौन व्यवहार गरेको चाहिँ पाइयो। त्यो अध्ययनको रिपोर्ट पश्चात चाहिँ हामीले अब त्यो रिपोर्टलाई आधार बनाएर सर्टेन एउटा प्रोग्राम कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ भन्ने हिसाबले विभिन्न दातृ निकाय समक्ष हामी पुग्यौँ। त्यो अवस्थामा डोनरहरूले नेपालमा एलजिबिटिआई चाहिँ छ भनेर विश्वास गर्न सक्ने अवस्था नै थिएन। त्यो विश्वासै गर्दैन थियो, यो समुदाय नेपालमा छैन, कसरी काम गर्ने, यसको तथ्याङ्क कति छ, डाटा कति हो, होइन, हामीले अहिलेसम्म देखेको छैन, कस्ता खालको कार्यक्रम गर्ने, त्यो अनभिज्ञ नै थियो। तरै पनि हामीले निरन्तर रूपमा विभिन्न दातृ निकायसँग सम्पर्क र जुन संवाद गर्दाखेरि त्यही बेलामा हाम्रो एफएचआईसँग हामीले एउटा एप्रोच गर्ने एउटा मौका मिल्यो। र त्यो मौकामा चाहिँ हामीले एफएचआईसँग प्रस्ताव राख्दाखेरि उहाँहरूले चाहिँ 4 महिनाको एउटा भनौँ न यो पाइलट प्रोजेक्ट जस्तो, ट्रायल जस्तो ऱ्यापिड रेस्पोन्स फन्ड भन्ने त्यो दिनुभयो 2002मा। अनि त्यसको 4 महिनाको प्रोजेक्ट चाहिँ अब सक्सेसफुल्ली हामीले कम्प्लिट गऱ्यौँ। त्यसपछि चाहिँ अब त्यसको रिपोर्टले चाहिँ ए यति पर्टिकुलर यति सङ्ख्यामा चाहिँ एलजिबिटिआई अथवा समलिङ्गी तेस्रोलिङ्गीहरू यो समुदायमा रहेछ भन्ने खालको पुष्टि भइसकेपछि अनि त्यहाँबाट हामी 6-7 जनाले एचआइभी एड्सको प्रिभेन्सनको प्रोग्रामबाट सुरु गरेको हो। त्यो बेलामा सम्पूर्ण यो तेस्रोलिङ्गी समलिङ्गीहरूको विषयवस्तुमा त्यति अधिकारका आवाजहरू उठ्न सकेकै थिएन। पहिचान र अस्तित्व अझै गुमेको अवस्था नै थियो। धेरैभन्दा धेरै समुदायका साथीहरू लुकेर बस्थे र हिम्मत गरेर खुल्न सक्ने सङ्ख्या एकदम कम थियो। हामी 6-7 जनाले त्यो परियोजना अन्तर्गत इन्भल्भ भयौँ र त्यही अनुसारको एफएचआईको एचआइभी एड्सको प्रिभेन्सनको प्रोग्रामबाट हामीले कार्यक्रमहरू सुरुवात गऱ्यौँ। र त्यतिखेरको अवस्था निकै नै दयनीय अवस्थाहरू थियो। आफ्नो मनको इच्छाहरू, आफ्नो चाहनाहरू, आफ्नो आकर्षणहरू खुलेर अभिव्यक्त पनि गर्न सक्दैनथे। परिवारमा यो सबै समुदायको साथीहरू लुकेरै बसिरहेका थिए, कोही पनि एक्सपोज भइसकेको अवस्थाहरू थिएन। समुदायले यो विषयवस्तुलाई बुझ्न, हेर्न, पढ्न, सुन्न, देख्ने त कुरै भएन। तर रत्नपार्कमा त्यो हुने मोबिलिटी जुन थियो त्यो चाहिँ खुल्ला रूपमा, सार्वजनिक रूपमा नै हुने गर्थ्यो। किनभने त्यहाँनिर धेरै खालका एउटा भनौँ न पहिल्यैदेखि नै त्यो यौनिक गतिविधिलाई लिएर चर्चामा पनि आएको, त्यहाँनिर महिला दिदीबहिनीहरू जो कमर्सियल लाइनमा लाग्नु भएको छ उहाँहरू पनि आउने र हाम्रो साथीहरू पनि जाने कारणले गर्दाखेरि त्यहाँनिर एउटा भनौँ न यौनिक हिसाबले अलिकति धेरै एक्सपोज र जुन आफ्नो लैङ्गिक प्रस्तुतिकरण चाहिँ प्रदर्शन चाहिँ गर्ने गर्थे हाम्रो साथीहरूले। त्यहीबाट साथीहरू एकजुट भयौँ र एफएसआईको प्रोजेक्टबाट हामीले 6जनाबाट ब्लु डायमन्ड सोसाइटीको हामीले कार्यक्रम सञ्चालन गरेका हौँ। र अहिले हाम्रो करिबन तपाईँको 30वटा जिल्लामा 30वटा ब्रान्चेस अफिसहरू कन्टिन्यू चलिरहेको अवस्थाहरू छ। सँगसँगै हामीले एचआइभी एड्सको प्रोग्राम त छ, त्यो सँगै ह्युमन राइटको प्रोजेक्ट पनि हामीले चलाइरहेका छौँ। त्यसकै बावजुद चाहिँ अब हामीले अहिलेको जुन संविधान छ त्यो संविधानमा संविधानको धारा 12, 18 र 42 मा हाम्रो अधिकारहरू सुनिश्चित भइसकेको अवस्थाहरू छ। त्यो परिवेशलाई चिरेर अहिले यसरी तपाईँहरू समक्ष हामी प्रत्यक्ष भेटघाट गरेर आफ्ना जुन खालका एउटा समस्याहरू, चुनौतीहरू, जुन खालको एउटा अपडेटहरू तपाईँहरूलाई गराउन खोजिरहेछौँ, पाइरहेका छौँ, त्यसले निकै नै गर्वको महसुस लागेको छ। साँच्चै नै भन्यो भने नेपालको जुन खालको एउटा नीति छ, संवैधानिक नीति त परिवर्तन त भयो र समाज पनि परिवर्तन हुने क्रममा छ भन्ने हामीलाई आभास मिलिरहेको छ। यद्यपि त्यो जुन मात्रामा हुनुपर्ने हो त्यो अझै हुन सकिरहेको अवस्थाहरू चाहिँ छैन र त्यो मात्रालाई उच्च स्तरमा पुर्याउनका लागि जुन खालको अधिकारहरूलाई समुदायको स्तरसम्म पुर्याउनका लागि जुन एउटा माध्यमको भूमिका समाज र राज्यमा जसले गर्छ त्यो भनेको सञ्चार क्षेत्र हो र पत्रकार र सञ्चार क्षेत्रको सहयोगकै कारणले गर्दाखेरि हामी आज यस स्थानसम्म अधिकार हासिल गर्न सफल भएका छौँ भनेदेखि भविष्यमा अझै पाउन बाँकी रहेका अरू अधिकारका लागि पनि हजुरहरूको जुन विचार, हजुरहरूको कलम र हजुरहरूको लेखको निकै आवश्यकता पर्छ। त्यो हुनाले त्यो हजुरहरूको सहयोगको लागि हामीले एउटा भनौँ न इन्टरेक्सन, एउटा अनुरोध भनौँ, त्यसको लागि पनि आजको यस कार्यक्रमको आयोजना चाहिँ गरेका हौँ। तपाईँहरूको टेबलमा एउटा पत्र छ होला, त्यहाँनिर समसामयिक विषयवस्तु मैले उल्लेख पनि गरेको छु। त्यो चाहिँ विशेष गरी अहिलेको यो परिवेशमा कस्तो भइरहेछ त अनि कुन कुरालाई चाहिँ तपाईँहरूले समाचारलाई अलिकति प्रायोरिटी दिने भन्ने खालको कुराहरूलाई लिएर त्यहाँ अलिकति हामीले सकेको लेख्ने प्रयास गरेका छौँ। हजुरहरूले ग्लोबली अध्ययन गरेर अथवा आफ्नो हिसाबबाट जुन अध्ययन अनुसन्धान गरेर पनि गर्न सक्नुहुन्छ। ब्लु डायमन्ड सोसाइटीको यो हिस्ट्रीमा चाहिँ अब हाम्रो फाउन्डर प्रेसिडेन्ट सुनिल बाबु पन्त हो। उहाँले चाहिँ रसियामा जुन खालको एउटा मुभमेन्ट देखिसकेपछि नेपालमा जुन स्टार्ट गर्नुभयो त्यतिखेर चाहिँ अब ब्लु डायमन्ड सोसाइटी नाम किन राखेको भन्ने खालको मान्छेले क्वेसनहरू पनि गर्छ। ब्लु भनेको चाहिँ बेलारुसमा चाहिँ एलजिबिटिआईलाई एउटा प्रतिनिधि गर्ने कलरको रूपमा चाहिँ निलो रङलाई त्यहाँ देखाइँदो रहेछ। र डायमन्ड भनेको चाहिँ हामीले तेस्रो लिङ्गी र समलिङ्गीहरूलाई एकदमै हेयभावकोले चाहिँ हेरिने, तर हामी पनि अरूभन्दा कम छैनौँ होइन। जसरी एउटा भनौँ न मोक्ष प्राप्तिको लागि ज्ञान हासिल गरेको एउटा जिन पुत्र हुन्छ नि, भगवान् गौतम बुद्धको रूपमा हामीले लिन्छौँ, त्यस्तो खालका व्यक्तिसँगको नेचर र हाम्रो समुदायको नेचरहरू मिलजुल हुने र जसरी गौतम बुद्धले एउटा ज्ञानको माध्यमबाट संसारलाई एउटा ज्ञानको ज्योति फैलायो, त्यही हिसाबले हामीले यो नेपाली समाजमा पनि एलजिबिटिआईको ज्ञानको ज्योति फैलाउनुपर्छ र हामी पनि गौतम बुद्ध जतिकै ज्ञानी बन्न सक्छौँ, उत्तिकै सुन्दर र शान्त र एकदम अमूल्य छ भन्ने हिसाबलाई प्रतिबिम्बित गर्नको लागि हामीले डायमन्डलाई राखेर ब्लु डायमन्ड सोसाइटीको नामाकरण चाहिँ गरे हो। र ब्लु डायमन्ड सोसाइटी स्थापना भइसकेपछि अहिले थुप्रै खालका परिवर्तनहरू आइसकेका छ। त्यो परिवर्तन चाहिँ अब पिटरले ब्लु डायमन्ड सोसाइटीको इन्ट्रोडक्सन, प्रोजेक्ट, जुन खालको एचिभमेन्टहरू के के भयो र होल एलजिबिटिआईको जुन डेफिनेसन के के छ होइन, अहिले हामीले गर्नुपर्ने एडभोकेसी के के हो भन्ने बारेमा हामी फेरि थरुली ब्रिफली के भन्छ छलफल नै गर्छौँ। यो ब्लु डायमन्ड सोसाइटीको अलिकति सानो एउटा हिस्ट्री पछि चाहिँ म फेरि माइक पिटरलाई हस्तान्तरण गरेर सञ्जयले नै गर्नुहुने, सञ्जयलाई हस्तान्तरण गरेर आफ्नो प्रस्तुति राखिदिनुको लागि म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
धन्यवाद पिङ्की गुरुङज्यू। उहाँले ब्लु डायमन्ड सोसाइटीको।